किन आयो एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धमा दरार? के वास्तवमै उनीहरूको डिवोर्स हुँदैछ त? दर्शकबिन, 3 दिन अगाडि मात्रै एलिना चौहानले सामाजिक सञ्जालमा लेखेकी थिइन्, लडेपछि उठ्ने भनेको आफै हो, यहाँ अर्काले उठाउने भनेको पैसा, फाइदा र लास मात्रै हो। दर्शकबिन, 3 दिन अगाडि मात्रै उनले आफ्नो सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेकी थिइन्। यति बेला भने प्रकाश सुवेदीले आफ्नो कार्यक्रमबाट प्रसारण गरिएको भिडियोमा भनेका थिए, एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धमा दरार आएको छ, उनीहरूको डिवोर्स हुँदैछ भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालभरि चारैतिर फैलिएको छ। तर वास्तवमा एलिना चौहान र विष्णु सापकोटाले भने यो कुराको खुलासा गरेका छैनन्। तर प्रकाश सुवेदीले भने उनीहरू बीचको सम्बन्ध बीचको दरारलाई सामाजिक सञ्जालभरि छरपष्ट पारिदिएका छन्। विवाह भएको एक वर्ष पनि नबित्दै डिवोर्स गर्न लागेको भनेर एलिना चौहान र विष्णु सापकोटाले सामाजिक सञ्जालमा आलोचना समेत खेप्नु परेको छ। तर वास्तवमा उनीहरूको डिवोर्स हुँदैछ भनेर न त एलिना चौहानले स्वयं बताएकी छिन्, न त विष्णु सापकोटाले। प्रकाश सुवेदीले बताएको कुरालाई सामाजिक सञ्जालभरि चारैतिर फैलिएको छ। दर्शकबिन, त्यसो त एलिना चौहान पछिल्लो समय मेला महोत्सवमा जानको लागि भ्याइ नभ्याइ छ। एलिना चौहानको चारैतिर डिमान्ड बढेको छ। दर्शक श्रोताहरूले निकै रुचाएकी एलिना चौहानलाई मेला महोत्सवमा दर्शकहरू हेर्नको लागि हजारौंको सङ्ख्यामा आउने गर्छन्। दर्शकबिन, तपाईँहरूलाई यो विषयमा के भन्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला।